लुम्बिनी 156 किलोमिटर।
तिनीहरू पहिला यहाँ बस्थ्यो नि, यहाँ पुलिस होइन।
चितवनको मेयरले चाहिँ विकास गरे चाहिँ यही हो। अब मेन हाइवेमा यस्तो धुलो उडेपछि यहाँको सर्वसाधारणलाई कति मर्का परेको कुरा उनीहरूलाई थाहा होला। अब तराईको फाटै फाँट हुँदै सम्म सतलमा हामी चाहिँ हाम्रो यात्रा अगाडि बढाउँदै लुम्बिनीतर्फ जाँदैछौँ। बिचमा श्रीधाममा रोकेर एकछिन विश्राम लिएर पहाडहरू अब सबै सानो सानो पहाड देखिँदैछ। अब बिस्तारै बिस्तारै पहाड देखिन नि कमै हुँदै जान्छ होला। धानबारीको खेत ल लटरम्म धान फल्याएर चाहिँ यता काट्ने बेला अझै भार हुन्छ। हामी अहिले यो हाइवेको बिचमा श्रीधाम होइन, चौधरी ग्रुपको श्रीधाममा आइपुग्यौँ। यहाँ चाहिँ एकदम सफा र ठुलो राम्रो ठाउँ रहेछ। हाइवेको चाहिँ धुलो सुलो खाएर चाहिँ एकछिन यहाँ विश्राम लिँदाखेरि चाहिँ अलिकति आनन्द हुने रहेछ। श्रीधामको मन्दिर अब हामी भित्र छिर्छौँ, सायद ठुलै छ जस्तो छ।
प्रतीक्षा होटलमा।
अहिले कुन ठाउँ हामी कुन ठाउँ आइपुग्यो अहिले लोकेसन चाहिँ?
लोकेसन यो कावासोती।
नवलपरासी होइन त? होइन,
नवलपरासी।
भन्नु भने लुम्बिनी जानेको बाटोको आधी भागमा छौँ होइन? ल खाना त हामी राम्रो होटल नदेखेको भएर कति बजे 4 बजे खाना अलिकति टाढा भए पनि अनि अब साँझै रातमै पुगिन्छ जस्तो छ लुम्बिनी है।
राति नै हुन्छ।
यहाँको बाटो चाहिँ पहाड पनि अलि मधुरै देखेको छ।
यहाँ नि काटो छ है बाबु।
यस्तो पहाडको डरलाग्दो बाटो चाहिँ हामी पार गरेर आयौँ है। अनि यो पहाडको बाटो सिद्धिएर चाहिँ अहिले यो तराईको सम्म फाँटमा आइपुग्यौँ। अब चाहिँ अलिकति बाटो चाहिँ त्यति डरलाग्दो छैन र यस्तो डरलाग्दो पहाडमा चाहिँ हाम्रो मामाले चाहिँ एकदम मिहिनेतका साथ र मायाका साथ हामीलाई यहाँ पुर्याउनु भएकोमा मामाले सबैजना ताली बजाइदिउँ ल। हामी लुम्बिनीभित्र प्रवेश होइन त, लुम्बिनी गेट रातको समयमा एकदम राम्रो हाइवे बनाएको रहेछ। हामी एकदम स्ट्रगलिङ रोडबाट पास भएर अहिले चाहिँ एकदम कम्फोर्टेबल रोडमा आइपुग्यौँ।
माथि छ, ऊ माथि छ नि।
यो चाहिँ लुम्बिनीमा हिजो हामी बसेको होटल नर्मल होटल थियो, त्यस्तो स्पेसल केही पनि थिएन। गर्मी फ्यान मात्र थियो, एसी थिएन। यसलाई चाहिँ 10मा 4-5 नम्बर दिँदा ठिक होला। ल, तपाईँको नाम के अरे?
राजु हो हाम्रो नाम।
राजुसँग चाहिँ हामी अहिले कपिलवस्तुको भ्रमणमा होइन त। ल,
9 नम्बर गेट हो यो।
यो 9 नम्बर हो, 8बाट जाने। अरू यो मन्दिर 8 बजे खुल्ला हुन्छ, त्यसपछि पहिला उता घुमाउने।
मेन फेरि
4 जनाको सिट हो।
ल कहिले गरेर फोटो खिच्ने मान्छे।
गरेर खिचाउनु।
यस्तो हुन्छ बुवा, नगयो भने यता यहाँ यहाँ कोरिया छ, पुरानो मन्दिर छ।
मन्दिर देखाएर चाहिँ बाहिर कोरियन मन्दिर भनेर।
होइन भाइ, श्रीलङ्काबाट ल्याएको अस्ति मूर्ति बनाएर राखिसक्यो होइन?
उहाँ भित्र छ नि त्यो
ए
8 बजे खोलिहाल्छ यो के। पहिला मेनमा जाऊँ, त्यो हेर्दा त यस्तो लिएर जाने हो। फर्किने यही बाटो फेरि।
दिप बनायो शान्ति दिपमा पैसा सस्तोमा पैसा नफाल्ने।
यो साँच्ची
यो दिप कहिले पनि निम्दैन है।
बस्नु, म गाइडिङ पनि गराइदिन्छु, यसो नसुन्नु लाउनु।
हुन्छ हुन्छ, ल भन्नुहोस्, यो बारेमा भनिदिनु न अलिकति।
यसमा त्यसो ल मोबाइलमा खिचिदिन्छु तपाईँ।
श्रीलङ्काबाट चाहिँ बनेको स्ट्याचु यो?
होइन, यो होइन, त्यहाँ परासम्म बनाएको छ यस्तो।
ए, यो चाहिँ
पहिलेदेखि नै थियो होला यो,
यो त पहिलादेखि त
ए
मलाई पहिल्यै देखाएर।
यो पहिला। ल खिच्दै आउनु, म अगाडि गइरहेको छु है।
साह्रै विशाल रहेछ यो ठाउँ, एकदम घुम्नलाई झन्डै आधा दिनै लाग्दो रहेछ र सफा पनि लाग्यो पहिलाको भन्दा। र भित्र प्रवेश गर्दाखेरि अलिकति मन शान्ति भएको पनि अनुभव भयो।
बाटो बसेर
घन्टामा बित्छ त्यस्तो हो।
त्यो यो इँटा माथि माथि आएको।
तलदेखि आउनुभयो, यहाँ पुलिस लाइनमा माछा पनि छ यसमा, ठुलो ठुलो माछा छ, त्यो खाचुवाहरू छ, सबै छ यसमा। त्यो बुद्ध भगवान्को मजा। यहाँ फेरि बुवा यहाँ यस्तो हुन्छ, यो दीप पनि सबै यो अगरबत्ती पनि हुन्छ। दियो भने तपाईँको माथि हुन्छ।
अहिले यो गजुर बनाउहरू नदेखिको।
हामी जवान मान्छे भयो भने फेरि बुढा त पनि सक्नुहुन्छ। अङ्कल खुल्ला पैसा हो त दिँदैन। यस्तो गर्नु, छिरेर त्यहाँ जानु महादेवमा, त्यहाँ छ मूर्ति, यस्तो घुमाएर भित्र उहाँसम्म जानेर पाउनु, टिका पनि लगाउनु पाउनुहुन्छ, यहाँ छ लगाएर यस्तो घुमाएर भित्र पनि जानु। त्यही भएर मैले यहाँ भित्र मैले कसैको पनि यस्तो है घुमाएर मैले मागेर पनि खुसीले आफ्नो दिनु गाइडिङ गरेर पनि गराइरहेको छु, कसैले गाइडिङ गराउँदैन। फोटो पनि लगाएर यता यस्तै यस्तै बाहिरबाट आउनु, फेरि आएर यहाँ तल तलदेखि घुमेर आउनु।
अर्कै तरिकाबाट राखेको छ बाबु अहिले। पहिलाको गेट त गेट
पहिला त यो सिमेन्ट लाग्थेन नि, यिनै यहाँ।
धारो धारो।
यसो सिमेन्टले बनाएर क्या, यिनै देखिन्छ नि।
व्यवस्था गरेर बनाएको अहिले।
टाढा।
यो चाहिँ अस्ट्रेलियाको मोनास्ट्री। ल जाउँ ल।
एउटा यहाँ भेटनामको बनाएर राखेको छ यहाँ छ।
ए बनाउँदैछ?
भेटनामको।
भनेपछि टोटलमा कतिवटा देशको छ?
यहाँ तपाईँको यस्तो हुन्छ सर, एउटा तपाईँको कम्बोडियाको पनि छ, र त्यो पनि बनाए, त्यो उता साइडमा हो त्यो बनाउँदैछ। अब यहाँ अस्ट्रेलियाको यो अस्ट्रेलियाको भयो, फेरि यो भेटनामको भयो।
ए यो भियतनामको है?
यहाँ।
भियतनामको कस्तो ठ्याक्कै भियतनाम जस्तै।
यो भियतनाम?
भियतनाम
गुफा जस्तो बनाएको छ, सानो गुफा जस्तो।
उनीहरूको यस्तै हुन्छ नि त।
ल यहाँदेखि जानुहुन्छ, यतामा खिच्नुहुन्छ भने खिचिहाल्नुहोस्। बिस्तारै त्यसलाई पनि भिडियो गर्नु
ठिक छ, ठिक छ, जाऊ आफ्नो तरिकाले ठिक छ।
ल।
ओ त्यो ठुलो रहेछ है। यो अगाडिको चाहिँ कुन देशको हो?
नेपालको।
यो अगाडिको?
त्यहाँ पनि लाग्ने हो। तर गाडी लगायो भने तपाईँको 500 त्यस्तै जान्थ्यो। त्यही ठाउँ ठाउँमा तपाईँको गाडी पनि यतै आउने हेर्नु नि यो।
ल यहाँ देखिरहेको यो मोनास्ट्रीहरू चाहिँ सबै आफ्नो देशको हुँदो रहेछ। यो चाहिँ नेपालको मोनास्ट्री।
यो कमलको फुल यहाँ छ, हेर्नुहोस् यो।
सिएना का भइल?
खै छोरी छोरी लिएन भने।
यो चाहिँ मेड फ्रम जर्मनी। र यो गुम्बा चाहिँ मोनास्ट्री चाहिँ सिङ्गापुरको, मेड इन फ्रम सिङ्गापुर।
नपाउने त्यो
एउटा पुलको तिनीहरू 80 रुपियाँ 50 रुपियाँ त्यति लिन्छन् तिनीहरू।
ए
त्यो पुलिस बोलाइदिएछ त्यसलाई।
ए
किनकि त्यहाँ यति राम्रो राम्रो मन्दिर छ, त्यो बिचमा कमलको फुल भयो भने राम्रो हुन्छ नि।
हो नि।
यो पुरै एरिया हो, 13 किलोमिटरको एरिया छ।
ए 13 किलोमिटर
1155 बिघा छ यो।
त्यहाँ जिउजीहरू धेरै सानो नाला।
एउटा लुम्बिनीको भइहाल्यो, लुम्बिनीको घाँसको प्राइभेट होला।
यो यहाँदेखि प्राइभेट, सडकदेखि यता प्राइभेट। कमाउने बाटै पर्ने
जुन जुन राष्ट्रले बनाउनु पाउने गरेर बनाएको छ क्या, पाउने गरेर क्या अरे।
धेरै राष्ट्रले बनाइसक्यो। अब सरकारले चोर भएर
सिधा बनाएको है बाटो भित्र। लुम्बिनीको उता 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 पश्चिमको मान्छे लुम्बिनी आउने बाटो आउँछ क्या, उताबाट जोडिन्छ होइन।
के अरे ऊ पाइँदो रहेछ क्या अरे नि उसमा राम्रो खाले रहर क्या रहर। उता जता नै अटिहाल्थ्यो 4-5 किलो 4-5 किलो एउटा दालै मिठो भएको सधैँ।
गेडा
ल बुटोलको बजारमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी पाल्पा जाने हाइवे लिएर हामी पाल्पाको तिर घुम्नेछौँ बजारतिर। बुटोल बजार हो नि त्यही।
ठुलो है बजार।
हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने साइली झन् असल छ, मासु मिठो बारेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै तारेको।
यो चाहिँ एकदम डेन्जरस रोड इन नेपाल रहेछ। अलिकति पहाड पनि खसिरहेको, साइड साइडमा
तिमीहरूले लिएर आएको छ यो बाटो।
ट्रक यो अर्को यहाँनिर ट्रक
ढुङ्गाहरू पनि खसिरहेको,
डबलै नआउनु रहेछ।
धुलो उडेर त्यस्तो छ।
टिप्पर ट्रक